कारवाही गर्छौँ हामी र त्यसलाई नेपालको प्रचलित कानुन अनुसार मुद्दा ठोक्छौँ, त्यसको जागिर फालेरै छाड्छौँ, हामी त्यो गर्छौँ। अनि प्रत्येक ठाउँमा गएर अहिले कोर्स कन्टेन्ट गलत भएर मान्छे नपढाए पनि त हुनसक्छ भने अहिले त के अधिकार दिएको छ भने स्थानीय सरकारले कोर्स कन्टेन्टलाई पनि चेन्ज गर्न सक्ने मताधिकार परेको छ भने त्यसलाई पनि चेन्ज गर्ने तरिकामा जान्छौँ। र यसमा यदि राजनीतिकले रोक्यो भने देशमा यी रोक्ने मान्छेका विरुद्धमा उनलाई जरैदेखि उकाला फाल्ने नीति ल्याउँछौँ। र करिब करिब अहिले म तपाईँलाई ठेक्का दिन सक्दिनँ, तर हामीले सोचेर, मैले सोचेर, तपाईँले सोचे अनुसार यदि हामी चल्यौँ भने 12 देखि 13 वर्षभित्र यो देशमा कोही पनि नागरिकको दोहोरो शिक्षा नीति नै हुँदैन, त्यो नेपाल बनाउँछौँ। अहिले पनि कति आउँछ बजेट थाहा छ? प्रत्येक जिल्लालाई अहिलेको शिक्षा बजेट यदि भाग लाउने हो भने, मैले यहाँ लेखेको छ बखतमा, चाहिने नै भयो, हिसाब किताब गरेरै निकालेको छ भाइ तिमीलाई मलाई यो, किनभने मैले यो धेरै पहिला निकालेको थिएँ, बडा रमाइलो छ क्या। एकजना नागरिकले हो ल हेर यहाँ सुन है, अहिलेको बजेट अनुसार यदि जाने हो भने शिक्षामा 10.68% बजेट छुट्याइएको छ। यो भनेको कति हो भने एकजना नागरिकले 100 रुपियाँ तिर्यो भने 10 रुपियाँ 78 68 पैसा शिक्षामा आउँछ। यो प्रत्येक जिल्लालाई बाँड्ने हो भने 2 अर्ब 12 करोड 67 लाख रुपियाँ पर्न जान्छ एउटा जिल्लामा। यदि एक जिल्लामा 10,000 जना विद्यार्थी यदि मात्र भइदिए भने प्रत्येक विद्यार्थीलाई यदि तपाईँको बाँड्ने हो भने पनि 2,12,675 रुपियाँ एकजना विद्यार्थीको कोटामा पर्छ। तर आजसम्म पनि जनताका छोराछोरीले फ्रीमा पढ्न पाउँदैनन्। कारण किनकि त्यसको झोले राजनीति गर्ने त्यो शिक्षक र त्यसभित्रका तपाईँ शिक्षा शाखा अधिकृतहरू छन्, तिनीहरूले तपाईँको भ्रमलुट गरेर स्कर्पियो गाडी किनेर त्यो पैसा सक्दिन्छन्। अनि तपाईँको शिक्षाको गुणस्तर हुँदैन, अनि नागरिक बाध्य भएर प्राइभेट स्कुलमा तिर्न बाध्य हुन्छ, अनि सरकारी स्कुल पढाउने टिचर प्राइभेटमा गएर बोर्डिङ खोल्छ, अनि शिक्षा र स्वास्थ्यमा व्यापार भयो भने मुलुक कहिल्यै परिवर्तन हुँदैन। पैसा त छ त, किन छैन? 2 अर्ब 12 करोड 67 लाख रुपियाँ एक जिल्लालाई भनेको धेरै ठुलो रकम हो। यदि अहिलेको बजेटलाई डिभाइड गरेर 77 जिल्लामा शिक्षाको बजेटलाई डिभाइड गर्ने भने यति पैसा पर्छ। यदि एक जिल्लामा 10,000 विद्यार्थी छन् भने 2,12,675 रुपियाँ एकजना विद्यार्थीलाई पर्छ। तपाईँले पैसा त्यति पाउनु भएको छ? कोही विद्यार्थीले छैन नि भने पैसा छ, तर यसको इम्प्लिमेन्टेसन भएको छैन। अब नेपालका लागि नेपालीले त्यो गर्छ। हामीले सोचे अनुसार 12-13 वर्ष यदि काम गरौँ, कोही पनि नागरिक शिक्षाका लागि प्राइभेटमा जानु नपर्ने अवस्था हामी सिर्जना गर्न सक्छौँ। पोजिटिभ है। अरू कोही? माइक्रोफोन उहाँ चस्मा लाउनु भएको सरले अघिदेखि बोल्नु भएको छ, त्यसरी बुवालाई है।